गोर्खाको दीर्घकालीन माग, गोर्खाको आकाङ्क्षा, गोर्खाको इच्छाहरू, गोर्खाको सपना र राजनीतिमा अब धेरै दिन पश्चात, धेरै महिना पछाडि भोट पनि आउँदैछ। एकपल्ट फेरि यो सब गोर्खाको जति पनि मागहरू छन्, गोर्खाको सपनाहरू, यसलाई फेरि बेची खाने समय आएको जस्तो, यसमा तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब बेची खाने समय भन्नु मिलेन। समय त यस्तो छ, अब एकताको, गोर्खामा एउटा एकताको, एउटा आफ्नो गुमाएको स्वाभिमान, गुमाएको प्रतिष्ठा, जुन 2017ले गोर्खालाई एक गरेको थियो र जुन 2017कै जनआन्दोलनको कतिवटा कार्यकलापहरूले गोर्खाको स्मिता, गोर्खाको अस्मिता, गोर्खाको स्वाभिमान, गोर्खा चिनारीमाथि, गोर्खा माटोमाथि, गोर्खा आमामाथि जुन द्वन्द्व प्रतिद्वन्द्वको कारणले, एकाअर्कामा हाम्रो प्रतिस्पर्धाको कारणले गर्दा, भुल बुझाबुझको कारणले गर्दा, राजनीतिक महत्वाकांक्षाको कारणले गर्दा जुन एउटा फाट आयो, जो डिभाइड एन्ड रुलको, डिभाइड एन्ड प्लेको पोलिसीहरू अपनाएर हामीलाई छिन्नभिन्न गर्ने प्रयासहरू गरेको छ। र सबैभन्दा ठुलो हाम्रो आत्मस्वाभिमानको कुरा हो। गोर्खालाई गोर्खा भएर बाँच्नु सिकाउने श्रीमान सुभाष घिसिङ र उनीभन्दा अगाडिका जति पनि हाम्रा वीर गोर्खा नेताहरू थिए, त्यो गोर्खालाई अब परिभाषित गर्नुपर्ने र नयाँ रूपले renaissance of the new Gorkha हुनुपर्ने समय आएको छ। एउटा चुनाव हो, चुनाव एउटा डेमोक्रेसीमा, एउटा गणतन्त्रमा एउटा दस्तुर हो। यसलाई एउटा सकारात्मक दृष्टिकोणले पनि हामी हेर्नु सक्छौँ। तर अब हामीलाई किन अब यो राजनीतिमा किन भोट लड्नुपर्ने, यो सब अर्कै कुरो हो। तर यो भोटलाई एउटा ओकेजन बनाएर जति पनि हामी गोर्खाल्यान्डको कुरा गर्नेहरू, गोर्खा आत्मा स्वाभिमानको कुरा गर्नेहरू, माटो जाति अनि राष्ट्रिय चिनारीको कुरा गर्नेहरू चाहिँ एक हुनुपर्छ।
निरजजी, तपाईँले एकता र अखण्डताको कुरा गर्नुहुँदैछ यहाँनिर, तर धेरैवटा पार्टीहरू यस्ता पनि छन् कि उहाँहरूले युनिटीको कुरा गर्नुहुँदैछ, किनभने भोट आउँदैछ नि त। अब उनीहरूले चाहिँ एकदमै युनिटी हुनुपर्छ है, गोर्खाको माग हेनतेन, पछि गएर फेरि त्यही हो निरजजी, इतिहासले त्यही भनेको छ अहिलेसम्म। र त्यो पार्टीको लिडरले, जुन पार्टीको लिडरहरूले अहिले एकता र अखण्डताको कुरा गर्नुहुँदैछ, उनीहरू नै आफ्नो अनुहार एकपल्ट ऐनामा हेर्नु उचित हो कि होइन? किनभने उहाँहरू नै कुनै पार्टीबाट निस्केको हुन्छन्। धेरैवटा यस्तो अर्गनाइजेसनहरू पनि छन् दिल्लीतिर, उहाँहरूले पनि अब युनिटीको कुरा गर्नुहुन्छ, तर उनीहरूले आफूलाई हेर्नुपर्ने होइन। उनीहरू पनि एउटा संस्थाबाट अर्को संस्था फेरि बनाएर आफ्नै मुद्दा, आफ्नै कुरा सुनोस् अरूले भन्ने यस्तोहरू अर्गनाइजेसन, यस्तो पार्टीहरू पनि छन्। यसमा तपाईँको के राय छ?
म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ता हो र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै विषयमा टिका टिप्पणी गर्नु सक्छु। अरू राजनीतिक दलहरूले के गर्दैछ, के भन्दैछ, त्यो साह्रै हामीले उनीहरूलाई महत्त्व पनि दिँदैनौँ, महत्त्वपूर्ण पनि होइन। अब यो हो मसरुम अर्गनाइजेसनहरू, सानसानो पार्टीहरू छ। तर यो दार्जिलिङमा पनि छ, चारैपट्टि छ।
दार्जिलिङमा पनि छ।
युनिटीको कुरा गर्नु पाइयो। आज सानो छ भनेर हामीले हो हेप्नु पनि भएन, अन्डर एस्टिमेट पनि गर्नु भएन पोलिटिक्समा है, कहाँबाट कस्तो वेभ आउँछ, के आउँछ। तर जति पनि गोर्खाहरू छ, ठिकै छ, युनिटी is our strength. किनभने हामी भारतमा मिनिस्क्युल माइनोरिटी छौँ। माइनोरिटी पनि एकदम मिनिस्क्युल, माइक्रोस्कोपले हेर्दा पनि नभेटाउने माइनोरिटी हो, लिङ्ग्विस्टिक माइनोरिटी हो है, रेसियल माइनोरिटी हो। किनभने यहाँ प्रपर रिप्रेजेन्टेसन छैन। हुनु त हामी फारसीहरूभन्दा, जोरास्ट्रियनहरूभन्दा है, सिन्धीहरूभन्दा पनि धेरै ज्यादा छ होला पपुलेसनमा। तर उनीहरू त अब बिजनेसमा हेर्नुहोस्, पोलिटिक्समा हेर्नुहोस्, सिभिल सर्भिसमा हेर्नुहोस्, कमर्स इन्डस्ट्रीमा हेर्नुहोस्, हरेक जग्गामा उनीहरूको दखल छ, तर हाम्रो छैन। अब युनिटी is our strength र मैले त्यो बारम्बार त्यही नै भन्छु, हामी युनाइटेड हुनुपर्छ। तर कलेक्टिभ लिडरसिपको कुरा पनि हामीले गरेको हो। तर हाम्रोमा के भनाइ छ भने उनीहरू बाजेको जस्तो गर्छ मिल्नुको निम्ति, उनीहरू बाजेको जस्तो गर्छ मिल्नुको निम्ति, हामीहरू मिलेको जस्तो गर्छ बाँच्नुको निम्ति।
अब हाम्रो प्रश्नतिर आउँ निरजजी।
22 तारिक जनवरीमा रिचमन्ड हिल्समा दार्जिलिङमा तपाईँहरूको पार्टीको तर्फबाट सिएमलाई मेमोरेन्डम पनि चढाइयो तपाईँहरूको पार्टीको इस्युजहरू लिएर। त्यसमा सिक्स सेड्युलको विषयमा पनि लेखिनु भएको छ, धेरैवटा कुराहरू हामीले पढ्नमा आयो। यो विषयमा अहिले के पहल चल्दैछ? किनभने हामीले देख्दैछौँ जिएनएलएफ पार्टी अहिले एकदमै मौन छन् त्यो मेमोरेन्डम चढाइसक्नु पछाडि। यसको विषयमा अलिकति जानकारी दिए त।
हेर्नुहोस्, 22 अफ जनवरी 2019को दिन हामीले राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हाम्रो पार्टीको तर्फबाट एउटा 5 member delegation led by our president Mohan Ghising हामीले रिचमन्ड हिलमा दार्जिलिङ क्याम्पमा हाम्रो जिएनएलएफ पार्टीको एउटा मागहरू लिएर, मागहरू भन्दा पनि माग लिएर, छैटौँ अनुसूचीको माग, किनभने जति पनि यो 2017को बादमा 29 अगस्तदेखि सुरु भएको जस्तो लाग्छ मलाई यो फर्स्ट बाइपार्टाइट मिटिङ। र बाइपार्टाइट मिटिङ हुँदाखेरि हामीले पोलिटिकल सल्युसन फर्स्ट बाइपार्टाइट मिटिङमै जिएनएलएफको के माग थियो भन्दैमा कि संवैधानिक व्यवस्था सँगसँगै एउटा दीर्घकालीन लङ लास्टिङ पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने कुरा र त्यो कुरालाई इन्डोर्स गरेर आत्मसात गरेर बङ्गालकी मुख्यमन्त्रीले पनि भन्नुभएको थियो, "Yes, I am looking for a long lasting permanent solution for the hills."
संवैधानिक व्यवस्थाको कुराहरू पनि।
र त्यो लङ लास्टिङ पर्मानेन्ट सल्युसन या पोलिटिकल सल्युसन को मामलामा, सिलसिलामा चिफ मिनिस्टरले प्रपोजल्सहरू माग्नु भएको थियो। त्यसमा जिएनएलएफ पार्टीको प्रपोजल त छैटौँ अनुसूची हो, किनभने छैटौँ अनुसूची जतिको रियलिस्टिक, प्रग्मेटिक यो अरू कुनै माग न त सरकारले, केन्द्र सरकारले मान्नु सक्छ, न त राज्य सरकारले मान्नु सक्छ, किनभने यो त टाइम टेस्टेड हो। किनभने पहिलाको प्रिसिडिङ लेफ्ट फ्रन्ट गभर्मेन्टले योलाई क्या स्टेट एसेम्ब्लीबाट रेजोल्युसन गरेर दिल्ली पठाइसकेको। दिल्ली पठाइसकेपछि त्यहाँनिर ल मिनिस्ट्रीले यो प्रपोजललाई, यो बिललाई भेटिङ गरिसकेपछि, सिक्स सेड्युलको डिमान्डलाई ल मिनिस्ट्रीले भेटिङ गरेपछि होम मिनिस्टरकोमा गयो। होम मिनिस्टरले बिल बनायो। बिल बनाएपछि पार्लियामेन्टमा इन्ट्रोड्युस हुँदाखेरि, इन्ट्रोड्युस भइसकेपछि चाहिँ क्याबिनेट अप्रुभल छ। क्याबिनेट अप्रुभल भएर मिनिस्ट्रीले लोकसभा र राज्यसभामा टेबल गर्दा त्यहाँ अलिकति सर्टन पोइन्ट्समा विरोधाभास हुँदा, कन्ट्राडिक्सन भएर आर्ग्युमेन्ट हुँदा त्यसलाई पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा रेफर गर्यो। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले पनि विथ सर्टन अमेन्डमेन्ट्स यसलाई पास गर्नु भनिसक्यो। त्यही प्रपोजल चाहिँ हामीले स्टेटको मुख्यमन्त्रीलाई दियौँ, हेर्नुहोस्, तपाईँलाई लिगल, पोलिटिकल, टेक्निकल कुनै डिफिकल्टी छैन यसलाई इम्प्लिमेन्ट गर्नुमा। अहिले पहाडमा सिक्स सेड्युलको लागि एउटा माहौल तयार भयो। जो जसले सिक्स सेड्युलको बिलको विरोध गरेको थियो, बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू, अहिले उनीहरू एक मञ्चमा आएर सिक्स सेड्युललाई सपोर्ट गर्दैछ। र सिक्स सेड्युलमा जो विभ्रान्तिहरू थियो, विभ्रान्ति भन्दा पनि मिसकन्सेप्सन, मिसकम्युनिकेसन भन्दा पनि यहाँ त कन्सपिरेसी थियो, कन्सपिरेटर्सहरू जन्मिएको थियो। पहाडको भलो नचिताउनेहरूले यो सिक्स सेड्युलको विरोध गरेको थियो। र त्यो सबै चिजलाई अब जिएनएलएफको नयाँ लिडरसिपले आपा सुभाष घिसिङकै मार्गदर्शनमा चलेर हामीले यो कन्सपिरेसिजहरू आइडेन्टिफाई गरेर हाम्रो लुप होल्स हुन्छ नि, एउटा काम गर्ने मान्छेको लुप होल्स हुन्छ, बिलमा पनि प्रपोजलमा पनि कतिवटा लुप होल्स होला एमओयुमा, त्यसको लागि पनि हामी रेक्टिफिकेसनको लागि तयार छौँ भनेर पनि हामी आएको छौँ। र त्यही चिजहरू हामीले चिफ मिनिस्टरलाई चढायो। र तपाईँले भन्छ जिएनएलएफ पार्टी किन मौन छ भनेर, हामीले एकखेप उहाँलाई प्रपोजल चढाइसकेपछि भोलिपल्ट नै 23 जनवरी 2019को दिनमा चिफ मिनिस्टरले एउटा पोजिटिभ रेस्पोन्स गरेको छ। जब नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीको उत्सवमा उहाँले भन्नुभयो कि म पनि एउटा लङ लास्टिङ पोलिटिकल सल्युसन या गोर्खाहरूको लागि एउटा केही न केही रिभ्यू गर्ने भनेर यस्तो कुराहरू आउँदैछ। त्यहाँ जिटिए पनि भनेको छ, तर अब जिटिए त हामीलाई स्वीकार छैन, तर समथिङ पोजिटिभ हेज कम।
निरजजी, अन्त यो जुन चाहिँ तपाईँहरूको इस्युजहरू छ, यो भोटभन्दा पहिला अब यो सल्भ हुने कुरा हो कि भोटभन्दा पछाडि?
यहाँ हेर्नुहोस्, भोटभन्दा पहिला त अब यो जुन हाम्रो इस्युजहरू छ, यो पानी, बिजुली है, सुत्केरी भत्ता, सानो सानो कुरोको लागि होइन, हामीले ठुलो कुरोको लागि लड्दैछौँ, जहाँ चाहिँ कन्स्टिट्युसनल अमेन्डमेन्टहरू चाहिन्छ। Bill should be pass by the parliament है, the bill should be introduce and pass by the parliament. यो त जिटिएको होइन नि, दुईवटा सरकार बसेर ढकढक पेन्टन भिलेजमा एउटा टेम्पोररी पण्डाल ल्याएर हस्ताक्षर गर्ने होइन नि त। हाम्रो त पार्लियामेन्टमा एउटा मेजोरिटीले ढकढक गरेर एउटा क्याबिनेट अप्रुभ, यो त हाम्रो सिक्स सेड्युलको त ठुलो कुरो हो नि त।
हजुर,
र यो 3 महिनाभित्र यो प्रोसेस हुन्छ भन्ने त हुँदैन। तर एउटा इन प्रिन्सिपल हामी एउटा कङ्क्रिट केन्द्र सरकार र राज्य सरकारकोबाट, स्पेसली राज्य सरकारबाट हामीलाई एउटा वचन चाहिएको छ कि हामी छैटौँ अनुसूचीको लागि हाम्रो छैटौँ अनुसूचीलाई हामी हेर्छौँ या के यसको निदोमा पुर्याउँछौँ या यसलाई फेरि रिभाइभ गराउँछौँ, यसलाई यो यसको हिस्टोरिक सिग्नेचरलाई डिफेन्ड गर्छौँ, यो सब चिज हामीलाई चाहिन्छ। तर त्यो before election code of conduct हुनुपर्छ भनेर हामीले चिफ मिनिस्टरलाई क्याटेगोरीले बताइदिएको छौँ।
राइट। यही सन्दर्भमा हिजोको दिनमा रोशन गिरीजीले पनि मुख्यमन्त्रीलाई पत्र लेख्नु भएको रहेछ। निरजजी, उहाँले मुख्यमन्त्रीजीले अस्ति दार्जिलिङमा भाषणमा पनि भन्नु भएको रहेछ कि गोर्खाको अब पर्मानेन्ट सल्युसन आइडेन्टिटीको विषयमा है हामी हेर्छौँ र त्यही सन्दर्भमा रोशनजीले पनि उहाँलाई चिठी लेख्नु भएको रहेछ र अगर सिएमले अगर पोजिटिभ रिस्पोन्स देखायो भने हामी वार्ताको लागि बस्नेछौँ भनेर यस्तो कुराहरू लेख्नु भएको रहेछ। यो विषयमा तपाईँको के राय छ?
हेर्नुहोस्, डेमोक्रेसी हो, कुनै पनि पोलिटिकल पार्टीले राज्यको प्रमुख, राज्यको मुखियालाई चिठी लेख्नु पाउँछ, उहाँहरूको कुराहरू राख्नु पाउँछ। चिफ मिनिस्टरले जिएनएलएफले जब एउटा डेलिगेसन लगेर भेटेर हामीले आफ्नो पोलिटिकल डिमान्डहरूको कुरा गऱ्यौँ, हाम्रो कन्स्टिट्युसनल प्रोटेक्सनको कुरा गऱ्यौँ, त्यो पछि चिफ मिनिस्टरले इमिडिएटली 23 तारिक यही अनाउन्समेन्ट गर्यो। अब त्यसको फलाफलमा रोशन गिरीजीले केही स्पेस पाएर, पोलिटिकल स्पेस पाएर त्यहाँ गोर्खा जातिको हितमा केही चिफ मिनिस्टरले लेख्छ भने that is between the Gorkha Janmukti Morcha original and the chief minister. हामीलाई त्यसमा केही भन्नु छैन। हामी चाहन्छौँ, मैले युनिटीको कुरा गरेपछि उहाँले चिठी लेख्नु गल्ती भयो, उहाँले पनि भन्दैछ यस हामी मेन स्ट्रिममा आएर पोलिटिक्स गर्नु चाहन्छौँ होइन, जति पनि भयो। अब that is their party's approach, उनीहरूको पार्टीको अप्रोच हो, आउटलुक पनि हो। र अब चिफ मिनिस्टरले कसरी रेस्पोन्ड गर्छ त्यो चिफ मिनिस्टरमाथि छ। हामीले त्यो टर्म्स न त गिरिज्यूलाई डिक्टेट गर्नु सक्छौँ न त चिफ मिनिस्टर, तर it is a good indicator, राम्रो इन्डिकेटर हो। तर क्रेडिट त अब अलिकति त जिएनएलएफलाई पनि दिनुपर्ने थियो कि जिएनएलएफले इनिसिएट गरेकोमै, हामीले भनेकोमै, हामीले मेमोरेन्डममा बताएकोमै आज चिफ मिनिस्टरले पनि एउटा ओपन डायसमा आएर, चौरस्तामा आएर भनिदिँदैछ कि गोर्खाको अस्मिता, गोर्खाको चिनारीको। हुनु त चिनारी is not an issue for the Gorkhas. चिनारीको प्रश्नमा त 1988 सालमै सुभाष घिसिङले एउटा ऐतिहासिक गोर्खा अकर्ड गरेर चिनारीको त प्रश्नहरू क्लियर गरेको छ। र हामीले चाहिँ राजनीतिक समाधान मागेको यो भूभागको, र यो भूभागको अब राजनीतिक समाधान, पोलिटिकल सल्युसन माग्दाखेरि चाहिँ त्यही मागहरू छ हाम्रो।
ठिकै छ निरजजी, तर बीजेपी, कङ्ग्रेस है टिएमसीहरूले तपाईँको जुन चाहिँ माग छ यसलाई सपोर्ट गरेन भने तपाईँहरूको आउने रणनीतिहरू फ्युचरमा के कस्तो हुनेछ त?
हेर्नुहोस्, जिएनएलएफ पार्टीले आफ्नो मुद्दालाई आफै अगाडि बढाएर लगेको छ। हामीलाई राजनीतिमा कसैको बैशाखी चाहिएको छैन। र मलाई यति बेला महाकवि, बङ्गालको मात्र नभएर विश्वको एउटा महाकवि रवीन्द्रनाथ टेगोरको एउटा गीत या कविता भन्नु त्यो याद आउँछ, যদি তোয়ার ডাক শুনে কেউ না চাই তো একলা চলো রে, একলা চলো রে, একলা চলো, একলা চলো রে भन्छ नि। त्यसरी जिएनएलएफ पनि एक्लै अगाडि बढ्छ। हामीलाई त्यो बैशाखीमा चढेर आफ्नो उयो गर्नु छैन। हेर्नुहोस्, जिएनएलएफ पार्टी सक्षम छ, हाम्रोमा सुभाष इजम छ, हाम्रोमा सुभाष घिसिङको एउटा प्रिन्सिपलले, फिलोसफीले गाइड गरेको पार्टी हो। हाम्रोमा एउटा अनेस्ट डेडिकेटेड केडरहरू छ। आज भन्छ अरे त जङ्गलमा बस्नेहरूले पनि कि जिएनएलएफको जस्तो केडर भएको भए त म आज यहाँ 20-30 वर्ष राज गर्थेँ भनेर भन्छ अरे, या गोर्खाल्यान्ड पनि ल्याउँथेँ भन्छ अरे।
त्यसो तपाईँले सुन्नुभएको थियो?
सुनेको थियो, तपाईँकै मार्फत सुनेको हो।
प्रश्नतिर बढौँ निरजजी है। अब भोट पनि आउँदैछ यहाँनिर, तर जिएनएलएफ पार्टी पहिला जस्तो एकदमै उत्साहित नभएको जस्तो, एकदमै मौन, जुन चाहिँ यो भोट आउँदैछ, एमपी इलेक्सन हुनु आँटेको छ, किन चाहिँ यस्तो खालको तपाईँहरूको मौनता?
अब मरो परेको घरमा त मारुनी नाच्नु हुँदैन। 12 जना शहीद भयो भन्छ, तर हामी उफ्रिरहेको छौँ, चिच्याइरहेको छौँ, फेस्टिभलहरू मनाइरहेको छौँ।
12 जना शहीदको जुन उहाँहरूले खुन दियो यो माटोलाई है, त्यसै त्यो यसको मूल्याङ्कन हुनु पर्यो है। चेलीको सिन्दुर पुछिएको छ, आमा निसन्तान भएको छ, बाबुले छोरा गुमाएको छ, यिनीहरूको मूल्याङ्कन गर्नुपर्छ। र हो, पोलिटिकल एक्सर्साइजमा हामी उत्साहित छैनौँ, किनभने एमपी भनेको कुनै ठुलो कुरा हामीलाई लाग्दैन। एमपी चुनाव दिल्लीमा गएर एमपी राख्ने त्यो इन्सिग्निफिकेन्ट हो हाम्रो लागि।
यही सन्दर्भमा निरजजी,
तर एउटा चुनावमा एउटा अहिले योपालि के छ भन्दैमा, योपालि चाहिँ गोर्खा भर्सेस के हो, कतिले भन्छ गोर्खा भर्सेस बङ्गाल भन्दैछ, कतिले डेमोक्रेसी भर्सेस फेसिस्ट अप्रेसर भन्दैछ। यो चिजहरू छ। चुनाव त यहाँ हेर्नुहोस्, एमपी चुनावमा हाम्रो एकजना त्यो भूमिपुत्र गयो भने पनि दिल्लीमा एउटा चौकी तताउनु मात्र हो।
ठिक यही सन्दर्भमा निरजजी तपाईँले भनिरहनुहुन्छ कि अब भूमिपुत्रको कन्सेप्टमा मलाई एकदमै बिलिभ छैन, यसलाई चाहिँ अलिकति इलाबोरेट गरिदिँदा जनताले पनि बुझ्नु सक्षम हुन्छ कि तपाईँले एक्ज्याक्टली भन्नु चाहिँ के हुँदैछ?
गएर हेर्नुहोस्, भूमिपुत्र मात्र भनेर हुँदैन। हामीले त यहाँ त एउटा पोलिटिकल पार्टीलाई विजय गरेर लानुपर्छ त। हामीले भूमिपुत्र होइन, एउटा पोलिटिकल पार्टी जसले चाहिँ केन्द्रमा एउटा सरकार बनाउनु सक्ने पार्टी, केन्द्रमा सरकार बनाउनु सक्ने पार्टी अथवा त्यो केन्द्रको सरकारलाई एउटा प्रेसर दिनु सक्ने पार्टी, एउटा साइजेबल मेजोरिटी भएको पार्टी जसले चाहिँ बादमा बार्गेन गर्नु सकोस् कि मेरो मुद्दा चाहिँ यो छ। र किनभने केन्द्र सरकारलाई पनि योपालि अब्सोल्युट मेजोरिटी कसैको पनि हुँदैन, योपालि पनि एउटा हङ पार्लियामेन्ट हुन्छ।
एमपी भएर पार्लियामेन्टमा एमपी भएर पार्लियामेन्ट
हाम्रो एकजना इन्डिपेन्डेन्ट एमपी गएर यहाँ रहरेहरू धेरै छ, रहरेहरू धेरै छ है, भयङ्कर रहरहरू छ उनीहरूको जिन्दगीमा, उनीहरूलाई चौकी खालि माया छ, म कसैको नाम उनीहरूलाई चौकी खालि माया छ है।
जाति र अस्तित्वको के
एक्लै कुदेर फर्स्ट हुने रहर गर्नेहरू यस्तै मौकामा जातिको चौका हान्ने छक्कै हानिदिइहाल्छ, त्यस्तोहरू थुप्रै छ।
चौका हान्नेहरू हो। हजुर, तपाईँहरू पनि त होला नि।
हामी छैनौँ, मैले त क्लियर गरेको छु, हामी पहिला पनि थिएनौँ, अहिले पनि छैनौँ। तर हामीले भन्दैछौँ जेएलएफ हारे भने पनि गोर्खा जातिले जित्नुपर्छ, मन घिसिङ हारे भने पनि पहाडले जित्नुपर्छ।
र त्यो एमपीले चाहिँ के गरेको हुनुपर्छ?
त्यो एमपी हेर्नुहोस्, एमपी भन्दा पनि नेसनल पार्टी, त्यो नेसनल पार्टीले बरु यहाँ कुकुरै दियोस् न, ल्याम्प पोस्टै दियोस् न, त्यसलाई पनि जिताएर हामीले पठाउन सक्नुपर्छ। यहाँनिर भयङ्कर धुरन्धर बुद्धिजीवीहरू पठाएर त्यहाँ एक्लै ब्याक बेन्चमा बसेर जिरो आवरमा क्वेसन लगेर एउटा हेर्नुहोस्, उसले त यहाँको इन्डिपेन्डेन्ट एमपीले त प्राइभेट मेम्बर बिल ल्याउनेसम्म उसले सक्दैन। जिरो आवरमा त्यो क्वेसन गर्छ, त्यो के हो, पार्लियामेन्ट्री प्रोसिजरहरू पढ्नुपर्छ, लोकसभाको प्रोसिजर, राज्यसभाको प्रोसिजरहरू पढ्नुपर्छ। अन्त हावामा यहाँ भाना त्यो नाम कमाउनुको लागि अहिले सेल्फ स्टाइल लिडरहरू, मसरुम लिडर्सहरू, फेसबुकमा एउटा लिडर छ, वाट्सएपमा एउटा लिडर छ, ट्विटरमा एउटा लिडर ट्विट गरिरहेको छ। यो सोसियल मिडियाको लिडर्सहरू, अब सोसियल मिडिया हेरेर मैले राजनीति गर्नु हो भने त अब यहाँ त को कोले गोर्खाल्यान्ड ल्याइसक्यो, को को नेता नेत्री भइसक्यो। र यहाँ हेर्नुहोस्, भूमिपुत्रको कन्सेप्ट चाहिँ पहिला पनि मैले रिडन्डन्ट भनेको, दवा नर्बुला भूमिपुत्र, रतनलाल ब्राह्मण भूमिपुत्र, आरबी राई भूमिपुत्र, साङ्गोपाल लेप्चा भूमिपुत्र है, कतिजना के छेत्री भूमिपुत्र, उनीहरू दिल्ली पुगिसकेको, गोर्खाल्यान्डको लागि ग पनि भन्नु नसक्ने नेताहरू, केही पनि गर्नु सक्दैन, केही पनि गर्नु सक्दैन, आवाज उठाएर केही पनि हुँदैन।
नाक मिचेको पनि नाक हजुर,
हामीलाई गोर्खाल्यान्ड डेलिभर गर्ने मान्छे चाहियो, न कि आवाज उठाउनु।
पारित गर्नु सक्नु,
त्यस्तो म आवाज उठाउनुको लागि खालि म पनि जानु सक्छु जिएनएलएफको बाट, तपाईँ पनि जानु सक्छ।
हामी पनि जान सक्छ।
आवाज खालि उठाएर गएर एउटा जिरो आवरमा भयङ्कर राम्रो स्पिच ड्राफ्ट गरेर, एसएस आर्यवालेले एउटा राम्रो स्पिच ड्राफ्ट गरेको थियो, हाम्रो दार्जिलिङकै एकजना साथीले ड्राफ्ट गरिदिएको, त्यो पढेँ नि, त्यस्तै पढ्नु त म झन् दामी ड्राफ्ट गरेर 5 वर्षमा एकखेप त्यो पढेर चाहिँ आउँछु।
हजुर।
अब गोर्खाल्यान्डको आवाज उठाएँ, गोर्खाल्यान्ड बनाउने चाहिँ नेसनल पार्टी हो, नेसनल पोलिटिकल पार्टिजहरू छ, त्यहाँनिर त्यो प्रेसर क्रिएट गर्नु। एउटा एमपीले in 554 seats of Lok Sabha एउटा एमपीले त्यो पनि जित्ने प्रस्पेक्ट हेर्नुहोस् न, भोट उठ्नु त भाँडाकुटी खेलेको जस्तो होइन नि, एउटा स्ट्राटेजीमा बनाउनु पर्छ नि त। अन्त यो सब कुराहरू छ हेर्नुहोस्।
अब यही सन्दर्भमा निरजजी केही त होला नि तपाईँहरूको पनि रणनीति, एटलिस्ट तपाईँहरू एकदम मौन हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ कि यहाँ दार्जिलिङमा मरो परेको जग्गा हो अहिले, तर पनि केही त होला नि तपाईँहरूको पनि अब राजनीतिमा केही अब हाम्रो पनि केही स्ट्यान्ड लिन्, तपाईँहरूले पनि केही स्ट्यान्ड त लिन्छु भन्ने केही सोचेको होला नि है, यसको विषयमा अलिकति।
अभियसली छ, हाम्रो छ, हामीले हेरिरहेको छौँ। अर्जुनले त्यो चराको आँखालाई देखेको जस्तो, माछाको आँखालाई देखेको जस्तो होइन, द्रोणाचार्यले एकखेप चराको आँखा देख्छ विद्यार्थी हुँदा अर्जुन, र भोलि पर्सि द्रौपदीको स्वयंवरमा उसले माछाको आँखा देख्छ। त्यस्तै हामी फोकस छौँ है। एउटा तिरले दुईवटा चरा मार्नु, राजनीति त त्यही हो, एउटा तिरले 10वटा चरा मार्नुपर्ने। त्यो एमपी चुनाव छ, तर अरू अरू चिजहरू पनि हामीले डराउनु फतेह गर्नुपर्ने छ यहाँनिर। र त्यो कार्ड हामी हेर्नुहोस्, हामी एक गाडी मान्छे भएको, पान दोकानभन्दा कम्ती मान्छे भएको, भर्खरै हिजो अस्ति उम्राएको पार्टी, पोलिटिकल पार्टीहरू होइनौँ नि त। पहाडमा एउटा इतिहास जन्माएर, इतिहास बोकेर, इतिहास थमाउने पार्टी हो। सुभाष घिसिङ त जेनरल नलेजको पन्ना होइन नि त, सुभाष घिसिङ त एउटा इतिहासको पन्ना हो नि त। सुभाष घिसिङ भनेपछि एउटा गोर्खाहरूको एउटा इन्टरनेसनल फिगर, जस्तो नागाको लाल आगामी जापो फिजो हो, मिजोको लालडेङ्गा हो, त्यस्तै गोर्खा भनेपछि सुभाष घिसिङ आउँछ। र यो पोलिटिकल पार्टीको चाहिँ हाम्रो चाहिँ के छ भने हाम्रो एउटा स्ट्राटेजी छ, एउटा रणनीति छ। किनभने हामी यो पालि फ्याक्टर हो, सबले मानिरहेको छ, चारैपट्टि मागिरहेको छ जिएनएलएफ फ्याक्टर हो। तर अस्ति पनि मैले भने यो पालि जिएनएलएफले चाहिँ आफ्नो म्यान्डेट देखाउनुपर्छ, कसैसँग झुन्डेर होइन, कसैसँग टाँगेर होइन, कसैलाई ठेलेर होइन, कसैलाई पछाडि कसैले पत्याउनु न त दिल्लीले न त कलकत्ताले।
जिएनएलएफको अगर यदि म्यान्डेट छैन भने यहाँनिर स्टेट गभर्नमेन्टले पनि पत्याउँदैन, सेन्टरले पनि पत्याउँदैन। राइट। अन्तिम प्रश्नतिर जाउँ निरजजी, देहरादुनको यो जुन चाहिँ अल पार्टी मिटिङ भनेर सुनिँदैछ नि अहिले, यो अल पार्टी मिटिङ 10 तारिक फेब्रुअरीमा हुने कुरा भएको छ, यसमा तपाईँहरूको के स्ट्यान्ड?
ज्यू हजुर, हेर्नुहोस्, यो चिठी पत्राचार भएको छ, पर्सनल कल पनि गर्नुभएको छ। यो इनिसिएट गर्नेहरूप्रति अब they are very personal good friends of mine, मेरो पर्सनल गुड फ्रेन्ड्स हो। एकदमै गोर्खा जातिको लागि मरिमेट्ने एउटा भावना बोक्ने व्यक्तित्वहरू छ यसमा, कसैको नाम नलिउँ तर सबैलाई सार्वजनिक कुरोहरू हो। उहाँहरूले इन्भिटेसन दिनुभएको छ, दुःख गरेर दिल्लीबाट चिठी पठाउनु भयो मेरो चेम्बरमा, इभन प्रेसिडेन्टलाई पनि पठाउनु भएको छ। तर अब यो चाहिँ प्रेसिडेन्ट, हाम्रो पनि एउटा हाउस छ। हिजो एकजना नेत्रीले पनि भन्नुभएको थियो हाउसमा नो कमेन्ट्स भन्नुहुँदै थियो, म त नो कमेन्ट्स चाहिँ भन्दिनँ, तर हाम्रो एउटा हाउस हेर्नुहोस्, जान्छु जान्दिनँ त्यो भोलि पर्सि डिसाइड हुन्छ।
तपाईँहरू जानुहुन्छ कि हुँदैन?
प्रेसिडेन्ट साहबले बोलाउनु भएको छ एउटा मिटिङ, त्यो प्रेसिडेन्ट साहबले एउटा निर्णय दिनुहुन्छ। म त एउटा प्रवक्ता हो, तर पर्सनली अब good wishes are with them, हामी आउनु पनि सक्छौँ, तर अब प्रेसिडेन्टले के भन्नुहुन्छ त्यसमाथि चाहिँ त्यो उयो छ। देहरादुनको दुन क्लबमा गर्नुभएको छ र यसमा अहिले निर्णय भएको छैन, भोलि पर्सिमा यो निर्णय हुन्छ। र अहिले त फ्लाइट हो, त्यही दिन पुग्दा पनि भइहाल्यो, त्यो त्यस्तो केही छैन।
र अन्तमा निरजजी, जनतालाई तपाईँको तर्फबाट केही मेसेज, भोट पनि नजिकै एकदम आउँदैछ।
भोटको लागि हामीले कहिले पनि जनतालाई अपिल पनि गरेको छैनौँ, उयो पनि भनेको छैनौँ। तर अब म जनतालाई यही भन्न चाहन्छु कि जनताको सदैव विजय होस्, जनताको जित होस्, गोर्खाको नाम, प्रतिष्ठा, इमान जो थियो पूर्वको दिनहरूमा, आपा सुभाष घिसिङको टाइममा, त्योभन्दा अगाडिको समयमा जुन थियो त्यो गरिमा, त्यो अस्मिता, त्यो स्वाभिमान, त्यो सबै फर्केको हुनुपर्छ र त्यसको लागि तपाईँहरूले काम गरेको हुनुपर्छ।
Thank you Niraj.